हेलो साथीहरू, गुड मर्निङ। हेलो, कस्तो हुनुहुन्छ तपाईँहरू? म आशा गर्छु तपाईँहरू एकदमै सन्चै सुविस्तै हुनुहुन्छ भनेर है। र स्वागत छ है तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। र तपाईँहरूले धेरै डिमान्ड गर्नुभएको हुनाले गर्दाखेरि चाहिँ है म आज मेरो घर के कस्तो छ तपाईँहरूलाई देखाउनेछु, एउटा सानोतिनो होम टुर है। अनि साथमा म मेरो गाउँको पनि म टुर गर्नेछु, मेरो भिलेज टुर पनि तपाईँहरूको अगाडि राख्नेछु है। यो चाहिँ तपाईँहरूले अब धेरै तपाईँहरूले भनिरहनुहुन्छ है कमेन्ट्समा कि होम टुर गर्नुहोस्, भिलेज टुर गर्नुहोस् भनेर है। र आज म सक्दो तपाईँहरूलाई मेरो घर गाउँ वरिपरि के कस्तो छ तपाईँहरूको अगाडि यस भिडियो मार्फत राख्न गइरहेको छु। र म आशा गर्छु आजको भिडियो तपाईँहरूले अन्तसम्म हेरेर साथ दिनुहुनेछ, माया दिनुहुनेछ, धेरैजनाहरूको अगाडि पुर्याइदिनुहुनेछ भनेर म विश्वास गरेको छु। र म सर्वप्रथम तपाईँहरूलाई म आज मेरो घरभित्र के कस्तो छ है म देखाउनेछु। र हाम्रो घर सानो घर छ है, र हामी हस्बेन्ड वाइफले धेरै दुःख गरेर बनाएको घर हो। हामी यो घर बनाउनको निम्ति चाहिँ हामी हस्बेन्ड वाइफ धेरै वर्ष है बाहिरतिर गएर कामहरू गरेका थियौँ। र कामहरू गरेर दुःख गरेर पसिना मेहनत एक गरेर गाली सहेर होइन, अब परदेशमा पैसा कमाउनु गाह्रो छ होइन, त्यो सबैलाई थाहा भएको कुरो हो। र हामी हस्बेन्ड वाइफले 4-5 वर्ष बाहिर बसेर काम गरेर यो घर खडा गरेको हो। अनि तपाईँहरूलाई अरू त के भन्न सक्छु र है। अनि तपाईँहरूलाई म सदैव मनबाट नै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूको धेरै माया हामीले पाएका छौँ है। र आउने दिनहरूमा पनि यसरी नै तपाईँहरूले माया दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु, मेरो वाइफले पनि विश्वास गरेको छ। र अब म तपाईँहरूलाई आजको भिडियो अघि बढाउन लागिरहेको छु है। र फेरि पनि तपाईँहरूलाई स्वागत गरेँ आजको मेरो होम टुरमा। ल आउनुहोस् साथीहरू, हाम्रो घरमा स्वागत छ तपाईँहरूलाई। ईश्वरको कृपाले दिनुभएको यो हाम्रो सानो सुन्दर घर। हाम्रो घर चाहिँ सानै छ, धेरै सानो छ हो, 4 कोठाको छ। यहाँ चाहिँ अब गेस्टहरू आउनुभयो भने उहाँहरूलाई है राख्ने सिटिङ रुम भन्छ होइन। अनि यहाँबाट सुरु हुन्छ, तपाईँलाई फेरि त्यहाँ टक्क यसरी घुमायो भने हो, यहाँ पनि अब गेस्टहरू अब पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई सुत्ने ठाउँ सानोबडे हो, यस्तो छ। अनि नि तपाईँहरूलाई अब यहाँबाट यस्तो गरेर फेरि यहाँभित्र लान्छु। यहाँ हाम्रो टिभी हेर्ने होइन, टिभी रुम, अथवा यहाँ पनि एउटा बेड लगाइदिएको छु मैले। अनि यहाँबाट हाम्रो सिम्पल छ है घर साथीहरू। यस यहाँबाट हेर्नुहोस् न, यहाँ हाम्रो सुन्दर गाउँ हो, तपाईँहरूलाई जुन चाहिँ मैले भिडियोमा देखाइबस्छु। यस यो हाम्रो गाउँ। र तपाईँहरूलाई अब यहाँ हाम्रो यो चाहिँ हाम्रो बेडरुम, हामी हस्बेन्ड वाइफको यसो सानो साइज सिम्पल छ हाम्रो घर। अनि यहाँ हाम्रो लुगाफाटा राख्नेहरू यस्तै छ हो। यति नै हो साथीहरू, हाम्रो कुनै ठुलो घर छैन होइन। र अरू के देखाउनु र तपाईँलाई, मेरोमा जे छ त्यो तपाईँहरूलाई मैले देखाउँदैछु है। ल के कस्तो लाग्छ भन्नुहोस् है। र अब यहाँबाट बाहिर जाउँ हो। यहाँबाट बाहिर जाँदाखेरि यस्तो छ। यो तपाईँहरूले देख्नुभएको नि है, फ्रिजिया भिडियोमा हालिबस्छु म। फुलिसक्यो हेर्नुहोस् न यसो। यो यसको आयु ज्यादा हुँदैन रहेछ, 20-25 दिनमा चाहिँ यो सकिहाल्दो रहेछ हौ। अनि यो एन्थेरियम चाहिँ है तपाईँहरूले देखिरहनु भएको, यो चाहिँ बाह्रै मास हुन्छ। यहाँ हेर्नुहोस् न, फुलेको फुलेको गर्छ हो। अनि यहाँबाट यस्तो भयो, सधैँ म तपाईँहरूलाई यसरी नै देखाउँछु हो। अनि यहाँ हेर्नुहोस् न, मटरले फुलेको हेरिहाल्नुहोस् हो। पुतलीहरू घुम्दैछ, गाउँठाउँमा यस्तै हुन्छ है। अनि यो चाहिँ नि साथीहरू तपाईँहरूलाई म फेरि पनि जानकारी दिन्छु, यो घर चाहिँ मेरो काकाको है। ल काकाको मतलब मेरो पनि हो। यो घर चाहिँ मूल घर हो हाम्रो क्या त। मेरो बाबा काका मेरो फुपूहरू सबैको जन्म भएको घर। अनि इभन म पनि यस घरमा नै जन्मिएको हो है। अहिले चाहिँ हाम्रो काका काकी चाहिँ कमान जानुभएको छ। र दिउँसो चाहिँ हाम्रो गाउँ चाहिँ एकदमै खाली नै हुन्छ, किनकि सबै कमानमा नै काम गर्नुहुन्छ नि त हो। सो सबैले घर बन्द गरेर कोही स्कुल गइरहेको छ, कोही कमानमा होइन, त्यसरी। अनि यहाँ खाली हुन्छ गाउँ दिउँसो चाहिँ। बेलुका फेरि 4 बजी उता चाहिँ फेरि रमाइलाग्दो हुन्छ हाम्रो गाउँमा हो। अनि यस यहाँ काकाले कुखुरा पनि पाल्नु भएको छ यस हो, कुखुराहरू यहाँ यस।
यो चाहिँ नि साथीहरू हाम्रो एकदमै पुरानो किचन हो क्या, एकदमै पुरानो, एकदमै पुरानो। हाम्रो काका बाबाहरूभन्दा जेठो अरे यो किचन। र माया लागेर चाहिँ होइन, अब बाजे बोजूको निशानी भनेर चाहिँ हाम्रो काकाले नभत्काउनु भएको यो है। हुन पनि एकदमै यसमा धेरै यादगारहरू छ नि त सबैको, त्यसैले हामीले यसलाई चाहिँ भत्काउँदैनौँ, हामी यत्तिकै राख्छौँ यसलाई क्या। अनि यहाँ पर गोठ छ हो, ऊ पर गोठ देख्नुहुँदैछ तपाईँहरूले। काकाले चाहिँ सुँगुरहरू पनि पाल्नुहुन्थ्यो, योपालि चाहिँ सुँगुर राखेन, देशन आएकोले गर्दा क्या। यहाँ गाउँतिर पुरा सुँगुर मर्दैछ। अनि गाई छ, दुना गाई। अब म तपाईँहरूलाई गोठमा लानेछु। ल आउनुहोस् साथीहरू, अब म गाईको गोठतिर लगेर जानेछु। हाम्रो गाईको गोठ यहाँ छ काकाको। यस साथीहरू, यो हाम्रो काकाले पाल्नु भएको गाई, दुना गाई हो। दुध धेरै दिन्छ नि, धेरै सिधा छ यो। अब फेरि ब्याउनेवाला छ यो हाम्रो रानी है, हाम्रो प्यारो रानी हामीलाई दुध पिलाउँछ। तिमीलाई धन्यवाद। हाम्रो आमा हो, आमा है। र साथीहरू, अब म तपाईँहरूलाई फेरि घरतिर लगेर जानेछु है ल। आज दिन पनि एकदमै दामी भइरहेको छ, घाम लागिरहेछ हो। र हामी चाहिँ गोपालधारा टी गार्डन होइन, हाम्रो गाउँ चाहिँ गोपालधारामा पर्छ। अनि हामी चाहिँ वरिपरि चाहिँ कमानबारीहरू छ होइन, सुन्दर सुन्दर कमानबारीहरू छ हाम्रो गोपालधाराको। अनि बिचमा चाहिँ हाम्रो गाउँ छ क्या त। हामी चाहिँ 25-30 घर हाम्रो समाज छ होइन, हामी 25-30 घरको एउटा गाउँ छ हाम्रो। र अब म तपाईँहरूलाई मेरो श्रीमतीले के गर्दै हुनुहुन्छ त्यो पनि अलिकति देखाउँछु हो। अनि म तपाईँहरूलाई गाउँतिर लगेर जानेछु ल। र साथीहरू, तपाईँहरूलाई यहाँ देखाइरहेको छु यो प्यारो मेरो इम्मु, हेर्नुहोस् न, मेरो इम्मु। ईश्वरको कृपा अनि तपाईँहरूको साथ सपोर्टले गर्दा यो मेरो साथमा छ, हेर्नुहोस् न। मैले चाहिँ यसलाई चाहिँ इम्मु राखिदिएको छु हो, यसो इमानुएल राखेको छु। अनि यहाँ च्यानलको नाम पनि राखेको छु हो। अनि यो चाहिँ तपाईँहरूकै सपोर्टको कारणले गर्दा है। अनि यसमा पनि यसो चढेर हिँडेर है, अरूहरूले जस्तो स्कुटीबाट भए पनि भ्लग गर्नु इच्छा छ। अस्ति एकपल्ट ट्राई गरेँ पनि हो, तर मेरोमा गोप्रो नभएको कारणले गर्दा चाहिँ अलिक डर लाग्यो क्या आइफोनबाट गर्नु चाहिँ। हेलमेट पनि नयाँ ल्याएँ हो, अनि माउन्टहरू पनि लगाएँ, त्यो क्यामेरा लाउने क्या त, त्यसलाई के भन्छ कुनि, माउन्टै भन्छ होइन, माउन्ट के के भन्छ, माउन्ट के के भन्छ होइन। त्यो लगाएर ट्राई पनि गरेँ, आइफोन झर्छ कि जस्तो डर लागेर मैले त आधी बिचमै रोकेँ हो। र अब तपाईँहरूको आशीर्वाद भए होइन, तपाईँहरूको सपोर्ट भयो भने गोप्रो पनि जुड्ला नि त होइन, गोप्रो क्यामेरा पनि। अनि चाहिँ तपाईँहरूलाई म स्कुटीबाट गर्छु नि ल। आज चाहिँ मौसम चाहिँ ब्युटिफुल भइरहेछ, ब्युटिफुल। ल यहाँ तपाईँहरूको प्यारो भान्साघर हेर्नुहोस् न। ला आज त मेरो बुढीले लिपेको छैन यसो भारमा दाउरा पनि सकेको छ, अब भारमा दाउरा पनि हाल्नुपर्छ हो। घाम दामी लागिरहेछ। अनि यहाँ यसो फुलहरू फ्रिजियाहरू फुलिसक्यो। इस यहाँबाट यस्तो छ। अनि यहाँबाट हेर्नुहोस् हाम्रो गाउँ इस यो पर पर देखेको सब गोपालधाराको कमानहरू हो। अनि मेरो लभ,
नमस्ते सबैजनालाई।
मेरो बुढीले चाहिँ घर पुसपास गर्दैछ। यो अन्त हाम्रो किचन चाहिँ यति नै हो हो। यो किचनमा चाहिँ
यो सकेर माथि चुल्हा लिपौँ भनेको, चुल्हा भुइँहरू हो।
ल घर लिप्दो रहेछ। यो किचन पनि बनाउनु पर्ने, हेर्नुहोस् न यसमा कलरहरू गरेकै छुइनँ। त्यहाँदेखि यहाँ उयो स्काई दैलो भएको चाहिँ उता टोइलेट बाथरुमहरू त्यहाँ छ हाम्रो हो। अनि यस्तै हो किचन। यहाँ हाम्रो सानो डाइनिङ टेबल, कहिलेकाहीँ हामी यहाँ बसेर खान्छौँ। तपाईँहरूले टेबलमा बसेर खानु नि हौ भन्नुहुन्छ हो। अब गाउँले जीवनमा टेबलमा बसेर खायो भने अलिक राम्रो लाग्दैन जस्तो लाग्छ र चाहिँ हामी चाहिँ भुइँमै बसेर खान्छौँ। भुइँमै बसेर खानु चाहिँ एक्चुअली मजा हो है बुढे।
हजुर।
ल त्यसो भने म अब साथीहरूलाई गाउँतिर यसो घुमाउँदै लान्छु ल।
हुन्छ,
तिमी साफसफाइ गर्दै गर ल।
माथिको घर पनि पुछपाछ गर्नुपर्छ हो।
खाना के बनाउँछौ?
खाना आज गुन्द्रुक र आलु बनाउँछु हो, अन्त भात अचार।
आहा ल ल ओके म्याडम, ल ल म यसो गाउँ घुमेर आउँछु है त ल।
हुन्छ।
ल यहाँबाट सुरु हुँदैछ गाउँ, हेर्नुहोस् यसो पानी प्रशस्तै छ। ए हाम्रो गाउँको नाम चाहिँ यो हे पासाङ गाउँ। यहाँबाट सुरु भयो है हाम्रो गाउँ। ओ डग्गु डग्गु ओ डग्गु बसिरहेछौ। सिनेरिया सिजन थसले मजाले फुलिरहेको छ यहाँ हाम्रो। यो चाहिँ काकाको घर हो, यहाँ चाहिँ बहिनीहरू होला, ठुलो बहिनी चाहिँ होला, अरू बहिनीहरू त स्कुल गयो होला, भाइ बहिनी। यस हाम्रो गाउँतिर चाहिँ यस्तै घर हुन्छ, सानो चटक्कै परेको होइन, चटक्कै परेको तर मिठो। खै बहिनी, है बहिनी, बहिनी के गर्दैछस् हौ?
हजुर
ल ल गएँ है। आज घाम लागेको कारणले गर्दा भाँडाहरू पनि मजाले धेरै सुकाइरहेको रहेछ। यहाँ यस्तो गाउँ। सो फाइनली साथीहरू, अब चाहिँ म गाउँको बिच भागमा चाहिँ अब म तपाईँलाई गाउँमा के कस्तो हुन्छ देखाउँछु है। गरमले एकदमै हत्तु भयो। यहाँ चाहिँ फुपूहरूले सुँगुर पाल्नु भएको छ, हेर्नुहोस् न, सुँगुर ल। यस्तो छ। अनि यहाँ माथि गाउँ चाहिँ छ, फुलहरू फुलिरहेछ, बगनभेलिया तल गाउँ। ल अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ। सबै कमानमा जानुभएको छ र सुनसान छ, हेर्नुहोस् न। एन्जेलियाले फुलेको हेरिहाल्नुहोस्, यो लोकल एन्जेलिया। अब यहाँबाट झरौँ ओह्रालो। यहाँ हेर्नुहोस् त्यस बाटो इन्कम्प्लिट छ यहाँ। अस्ति भाइको विवाह हामीले बनाएको यो गेट अझै भत्काएको छैन, यहाँ एकदमै राम्रो बनिएको छैन। यस्तो छ। अनि यो चाहिँ काकाहरूको घर, हिजो अस्ति बनाएको घर हो यो नयाँ घर। यो यहाँ पनि छ एउटा घर हो। अनि यहाँबाट सुरु हुन्छ, फेरि उकालो लान्छु तपाईँहरूलाई ल। अस्तिको बिहा चाहिँ हामीले यहाँ गरेको छौँ, डेकोरेसन बिहाको चाहिँ।
कताबाट आउनुभएको बडा?
म अस्ति आइतबार हिँडेर दार्जिलिङ गएको थिएँ।
दार्जिलिङबाट आउनुभएको?
अँ।
हाम्रो बडा, हाम्रो गाउँको सबैभन्दा ठुलो हाम्रो अभिभावक हुनुहुन्छ उहाँ चाहिँ हाम्रो गाउँको। ए मेमे, घाँसबाट कहाँबाट ल्याउनु घाँस? तपाईँको बारीबाट?
होइन, उही खोला हो।
बाख्रा बाख्रा फेरि पाल्नुभयो? बाख्रा छ फेरि? ए हुन्छ, मेमेले घाँस लिएर नै आइसक्यो।
उनीहरू रहेछ नि त।
ए हजुर। पसिनै पसिना भयो है साथीहरू। आज चाहिँ घाम दामी लागेको छ, धेरै दिन बादमा लागेको, हत्तु भयो। अब बुढीले घरमा गुन्द्रुकको झोल र भात बनाइरहेछ, अब गएर चाहिँ मजाले खाइन्छ है। र आजको भिडियो के कस्तो भयो है हेरेर चाहिँ कमेन्ट्स गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूले कमेन्ट्स पनि गर्नु हुँदैन ज्यादा हो। अनि यदि यति बेला कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, जो चाहिँ पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू सबैलाई स्वागत छ। अनि च्यानललाई माया गरिदिनुहोस्। र अब म सिधै घरमा जानेछु, गरमले हत्तु भयो। अनि गुन्द्रुकको झोल र भात खानेछु। ल फाइनली साथीहरू आइपुगेँ म घरमा। हत्तु भएरै बुढियाले भात पकाउनु भएछ, गुन्द्रुकको झोल हो आलुसँग मिसाएर। यहाँ चाहिँ छुर्पीको अचार।
यहाँ अचार छ ल,
ल लु खाइदिउँ, चम्ची देऊ न मलाई।
खाऊ ल। चम्ची यो लिनुहोस् न,
ल यसले खान्छु ल। ल लु खायौँ है साथीहरू, ल खाना, दिउँसोको खाना।
अचार लाउनुहोस्।
ल छुर्पीको अचार रहेछ, दामी हुन्छ। दिउँसो चाहिँ गुन्द्रुक चाहिँ जुलुमै हुन्छ है।
हजुर, चमेसले खानु नै
ल खाउँ, ल सुरु गरौँ ल बुढी।
हुन्छ, फिङ्गर पनि खानु
हवस् त साथीहरू, लिएँ है।
खाऊ है ल।
दामी
कस्तो भएछ गुन्द्रुक र आलु?
जुलुम भयो।
छेनाको अचार दामी भयो है।
यो गुन्द्रुक साह्रो मिठो बनाएको छ हौ तिमीले।
हजुर, अमिलो खालको मिठो छ। मलाई चाहिँ मसिनो खालको मन पर्दैन गुन्द्रुक, छुर्पीको अचार साह्रो मनपर्छ मलाई। छुर्पीको अचार अचार चाहिँ नि मुलामा